सत्ता शक्तिको घमण्डले उन्माद भएका ओली अन्तत कानुनी फन्दामा। गणतन्त्र आएपछि देशमा हाली मुहाली जमाएका तीन नेताहरू ओली, प्रचण्ड, देउवा पहिलोपटक कानुनी फन्दामा। ओली विरुद्ध आन्दोलनको दमन र जेन्जी युवाको हत्याको आरोपमा अनुसन्धान हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको डन्डा। दर्शकवृन्द, भनिन्छ बल छ भन्दैमा घमण्ड देखाउनु हुँदैन। घमण्ड, रिस र राग सबैभन्दा ठूला दुश्मन हुन्। वास्तवमा नेपालको राजनीतिमा घमण्ड, रिस र रागका कारण यतिबेला ओली, प्रचण्ड र देउवाहरू जीवनकै अत्यन्तै कठिन मोडमा छन्। ओली, प्रचण्ड र देउवाले सोचेका थिए होलान्, यो जुनीमा हामीमाथि कसैले अनुसन्धान गर्दैन, हामी नै यो देशको सर्वेसर्वा हौँ। तर त्यतिबेला कहानीमा ट्विस्ट आयो जब जेन्जी आन्दोलनले विशाल रूप लिँदै नेताहरू ज्यान जोगाउँदै भाग्नु पर्यो। त्यति मात्र नभएर अब ओली, प्रचण्ड र देउवामाथि विभिन्न कसुरमा अनुसन्धान हुने भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आन्दोलनमा दमन गर्दै जेन्जी युवाको हत्या गरेको आरोपदेखि भ्रष्टाचारसम्मको आरोप छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणको डन्डा बर्सिएको छ। त्यति मात्र नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव र प्रमुख जिल्ला अधिकारीको त पासपोर्ट नै रोक्का गरिएको छ। कुनै पनि समयमा उनीहरू देश छोडेर भाग्न सक्ने भन्दै न्यायिक छानबिन समितिले तत्कालका लागि उनीहरूको पासपोर्ट रोक्का गर्न र उपत्यका बाहिर जान सरकारको अनुमति लिनुपर्ने बताएको छ। जीवन र राजनीतिको उत्तरार्धमा यो स्थिति आउला भनेर ओली, प्रचण्ड, देउवाहरूले कहिल्यै सोचेका थिएनन्। गणतन्त्र आएपछि धान गोड्न पर्म लगाए जस्तै गरी पालै पालो प्रधानमन्त्रीको पद ओगटेर देशलाई हरिकङ्गाल बनाएका यी नेताहरू त्यति बेला झस्किए जति बेला उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणदेखि व्यक्ति हत्याको आरोपमा अनुसन्धान सुरु भयो। जहानिया राणा शासन र पञ्चायती शासन जस्तै पार्टीमा हुकुमी शासन चलाएर जनतालाई दास र रैतीको जस्तो व्यवहार गरेका ओली, प्रचण्ड, देउवाहरू अब कानुनी कठघरामा आएका छन्। उनीहरूमाथि एउटा मात्र कसुर नभएर दर्जनौं कसुरमा अनुसन्धान हुनेवाला छन्, जसको पुष्टि गृहमन्त्री स्वयंले गरेका छन्।
देख्नुभयो जनताको पावर। ओली, प्रचण्ड, देउवाले कहिले पनि सोचेका थिएनन् होला कि उनीमाथि यसरी सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुन्छ, घरै छोडेर भाग्नुपर्छ, ज्यान नै जोखिममा पर्छ भनेर कहिले पनि सोचेका थिएनन्। तर उनीहरूको घमण्डले गर्दा आज यो दिन आएको हो। जनतालाई उनीहरूले दास सम्झिए, रैती सम्झिए। जस्तो राजाले बरु जनतालाई यति धेरै हेपेका थिएनन् होला, तर एमाले, काङ्ग्रेस र माओवादीले जनतालाई यति हेपे कि हामीलाई हाम्रो कार्यकर्ता र पद भए अरू केही चाहिँदैन भन्ने जस्तो उनीहरूले सोचे। जसको बदलामा जेन्जी आन्दोलन जाग्यो र आज नेताहरू घरबाहरविहीन हुन पर्यो। अझ पछिल्लो समय एमाले र काङ्ग्रेसको गठबन्धन बनेपछि न त अन्य राजनीतिक दललाई राजनीतिक दल गर्ने, न त जनतालाई नै जनताको जस्तो व्यवहार गरे। अरूलाई मान्छे नै गर्नेनन् क्या, न त राजनीतिक दललाई राजनीतिक दल गर्ने, न त अरू जनतालाई नै जनता जस्तो व्यवहार गरे। यिनीहरूले चाहिँ के सोचे भने वास्तवमा जीवनको मजा त यो पो रहेछ त, आधा आधा भाग लगाएर खान पाइने रहेछ, आजसम्म हामीहरूले किन यस्तो गल्ती गरियो, यसरी मिलेको भए पहिलेदेखि हामीले यसरी खान पाउँथ्यौँ भन्ने सोच चाहिँ यिनीहरूमा आयो। पटक पटक जनताले खबरदारी गरे, तिमीहरूको यो दुई ठुला दलको गठबन्धन देश र जनताको हितमा छैन, तिमीहरूले आफ्नो स्वार्थका लागि गठबन्धन गरेका हो, तत्काल गठबन्धन टुटाऊ, नयाँ तरिकाले अगाडि बढ भनेर जनताले भन्दा उनीहरूले कहिले सोचेनन्। भिजिट भिसा काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो दिन आन्दोलन गर्यो, उनीहरू डेक चलेनन्, बरु पेलेरै सदन चलाए। कहिले पनि सरकारले तिमीहरूको माग के हो, हामीले कसरी अनुसन्धान गर्नु पर्यो, अनुसन्धानमा के के कमजोरी भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले पनि बोलाएन। यो भनेको एक प्रकारको घमण्ड हो कि हामीलाई कोही पनि चाहिँदैन अरू, कि एमाले र काङ्ग्रेस नै मिलिसकेपछि यो देशमा अरू को छ र भन्ने जस्तो घमण्ड एमाले काङ्ग्रेसमा देखियो। यदि त्यति बेला भिजिट भिसा काण्डमा रमेश लेखकले राजीनामा दिएको भए जनतालाई कति राम्रो छाप पर्थ्यो, नाम आउने बित्तिकै राजीनामा दिए भनेर जनताले सोच्थे, उनीहरूप्रति नकारात्मक धारणा हुन्थेन। तर उनीहरूले चाहिँ जनतालाई दासको जस्तो व्यवहार गरे, यतिसम्म कि उनीहरूले कुनै राजनीतिक दललाई राजनीतिक दलको स्थानै दिएनन् के। सर्वदलीय बैठक हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत बैठकमा बोलाएनन्। चैत 15 गते दुर्गा प्रसाईले गरेको आन्दोलनपछि ओलीले सर्वदलीय बैठक बोलाएका थिए, तर त्यो बैठकमा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोलाएनन्। 12 लाख मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी 5-6 लाख मत पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नबोलाइकन कसरी सर्वदलीय बैठक हुन्छ?
जसरी रवि लामिछानेमाथि अनुसन्धान गरे त्यसरी नै अन्य नेतामाथि अनुसन्धान गरिदिएको भए सरकारप्रति जनताहरूको विश्वास जाग्थ्यो, यो आन्दोलन नै हुँदैन थियो। एउटा रविलाई खेद्नका लागि यिनीहरूले कति प्रपञ्च रचे। रवि जस्तै केसमा मुछिएका आफ्ना नेताहरूलाई किन अनुसन्धान गरेनन्? बालेन शाहलाई किन घेराबन्दी गरे? बालेनलाई घेराबन्दी नगरेको भए सायद यो माहौल हुन्थेन। हर्क साम्पाङलाई काम गर्न दिएनन्, कति घेराबन्दी गरे। यस्तै यस्तै कारणले गर्दा सरकारहरूप्रति फ्रस्ट्रेसन भयो र जनताहरू सडकमा उत्रिए। अन्ततः ओली प्रचण्ड देउवाहरूको घमण्डको घैँटो फुट्यो र उनीहरू यति बेला आफै अनुसन्धानको दायरामा छन्। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुँदैछ, ओलीमाथि हत्याको आरोपमा अनुसन्धान हुँदैछ।
भ्रष्टाचार विरुद्ध डन्डा बर्साउँदै सुशीला सरकार। दर्शकवृन्द, जेन्जी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध विशेष अपरेसन चलाएको छ। लामो समयदेखि सत्तामा हालीमुहाली जमाएर बसेका एमाले, काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूका साथै राजनीतिक लाभ लिएका नेता तथा अन्य व्यक्तिहरूमाथि अनुसन्धान सुरु भएको छ। 2046 सालपछि प्रधानमन्त्री भएका, मन्त्री भएका र मुख्य गरी राजनीतिक नियुक्तिका आधारमा राज्यका विभिन्न निकायमा जागिर खाएका हाकिमहरूमाथि अनुसन्धान भएको छ, जसका लागि गृह मन्त्रालयले कानुन संशोधनको तयारी समेत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यस अगाडि राज्यका विभिन्न निकायमा बसेर अनियमितता गरेका व्यक्तिहरूलाई कुनै पनि हालतमा नछोड्ने बताएका छन्। आर्जु राणाका भाइ भूषण राणाको घरबाट सीआईबीले बरामद गर्यो महत्त्वपूर्ण कागजपत्र। दर्शकवृन्द, निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणाका भाइ भूषण राणाको निवासमा प्रहरीले छापा मारेको छ। प्रहरीले भूषण राणाको निवासबाट केही कागजातहरू नियन्त्रणमा लिएको छ। स्रोत नखुलेको रकम र आर्थिक लेनदेनसँग सम्बन्धित कागजातको आशंकामा प्रहरीले भूषण राणाको घरमा छापा मारेको थियो। आइतबार साँझ प्रहरीले छापा मार्दा उनको घरबाट केही महत्त्वपूर्ण कागजातहरू सीआईबीले नियन्त्रणमा लिएको छ। भूषण राणा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सालो हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएका कारण प्रहरीले निवासमै पुगेर कागजातपत्र सङ्कलन गरेको हो। स्रोतका अनुसार घरभित्र स्रोत नखोलेको रकम तथा आर्थिक लेनदेन सम्बन्धी कागजात हुन सक्ने आधारमा छापा मारिएको थियो। यस अगाडि भूषण राणाले ठूला ठूला ठेक्का तथा नियुक्तिहरूमा डिल गर्ने गरेको आरोप लागेको छ। साथै आर्जु राणाको आर्थिक चलखेलमा उनी सहयोगीको रूपमा काम गरेको समेत आरोप लागेको छ।
मैले पटक पटक भन्ने, तपाईहरुले प्रत्यक्ष देख्नु होला, सोरुम सोरुम भनेको मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो त्यो, मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो। तपाईहरुले जब पानी ट्याङ्कीभित्र चाहिँ दुईटा सिल भएको ट्याङ्की छ भन्थेँ मैले, भनेको थिएँ। पानी ट्याङ्की भन्दा माथिलाई एउटा ढक्कन र त्योभन्दा तल अर्को ढक्कन थियो। मेरो आँखा अगाडि बनाइएको ट्याङ्की। कुनै एकजना आइजिपी हुँदै गर्दा म राति 3 बजेसम्म अन्न पानी नखाइकन बसेको थिएँ।
पछिल्लो समय सरकारले देखाएको यो अग्रसरतालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।